मलय बम्ब यिनको अर्को नाम यसको खास यो शीर्षक राख्दाखेरि चाहिँ बडे राजा मलय बम्ब लेखेको पाइन्छ। यसैको अर्को शीर्षक छ है, यही यसैको बडे राजा मलय बम्ब यस्तो खालको लेखेको पाइन्छ। यो भनेको चाहिँ बडा राजा, बडा महाराज मलय बम, मलय बम यो थर हो, यो नाम हो। त्यसैले हामीले चाहिँ मलय बम्ब पनि भनेको पाइन्छ। र हामीले जुन टेक्स्ट पढ्नुपर्छ त्यो टेक्स्टमा चाहिँ यो वीरकालीन कविताबाट सङ्कलन गरिएको हो। वीरकालीन कवितामा दयाराम श्रेष्ठले सङ्कलन गर्नुभएको र त्यसमा चाहिँ अब हामीले चाहिँ अलिकति साहित्यिक रूपमा त्यो प्राचीनकालीन वाङ्मयमा पनि कहाँनिर चाहिँ साहित्य थियो त? अघि हामीले चाहिँ समरात्मक त्यो विषयगत रूपमा विशेषताहरू पत्ता लगाएर लेख्यौँ, तपाईँले टिप्नुभयो होइन, त्यो एउटा कुरा भयो। तर अब चाहिँ हामीले एउटा कृतिभित्र कृति पढ्छौँ। अब हामी चाहिँ अब यो प्राचीन कालको कृति हामीले पहिला चाहिँ सुन्थ्यौँ मात्रै, अब चाहिँ हामी पढ्छौँ। मलय राजाको बारेमा स्तुति। यो लेख्ने मान्छे चाहिँ यसको लेखक, यो शीर्षक हो, यसको लेखक चाहिँ विष्णुदास आचार्य हो। विष्णुदास आचार्य। यो विष्णुदास आचार्य भन्ने मान्छेले बडे राजा मलय बम्ब अर्थात् मलय बम्बको प्रशस्ति भनेर लेखे है त। अब यिनको के, उनले चाहिँ के के भन्छ त यिनको ढाँचा भनेदेखि यो चाहिँ यस्तो छ, कविता जस्तो छ, गद्य कविता जस्तो छ। त्यसमा यो चाहिँ हुन चाहिँ गद्य कविता भन्दा पनि यो पद्यात्मक कविता हो र पद्यात्मक कविता भएको कारणले गर्दाखेरि त्यो अलिक गाएर लेखिएको हो। यो गाउँ गाउँमा चाहिँ बडे राजा मलय बम्बको गीत गाउँदै जाने है, त्यो गीत गाउँदै जाँदाखेरि चाहिँ यसरी यो कवितात्मक रूपमा प्राप्त भयो। र यो चाहिँ वास्तवमा खाँडो जगाउने, बिहेको दिन बेलामा खाँडो जगाउने अथवा खड्ग जगाउने भन्छौँ, त्यो खाँडो जगाउने बेलामा गाइन्थ्यो, त्यहाँ भेटाइएको यो। अब यहाँ चाहिँ यसको सुरुमा लेखा छ, जनराजा मलय बम्बले आकाश खाँडो प्रकाश्या, पताल खाँडो प्रकाश्या, प्रथम राजा बडे राजा मलय बम्बले खडा चक्र दरबारी जुलाया उजुलाया, मनसुर लाया देशैमा हरिद्वार लाया, दोबन्या डाडु आया हाटबाट मसुर लाया, अलखन्दा भागीरथी प्रकाशो खाँडो प्रकाश्या, तबै राजा मलय बम्बकी महारानी भएछ। पछि राजा मलय बम्बले मनसुर लाया, दिल्लीका सिंहासन डेढ दिन गादी बैठी हुकम फिराया, जोधपुर जाया टीका फिराई, तबै राजा मलय बम्बकी महारानी भएछ। पछि राजा मलय बम्बकी नारायण हरि शरण भएछ। पछि राजा मलय बम्बकी नारायण हरि शरण भएछ। 700 सुजौली मारी, 700 बुढौली मारी, सुजौली बुढौलीका लम्बै पहाडका अढाल ढाल रूपौला पाया, तबै राजा मलय बम्बकी महारानी भएछ। चिन देश जाया चिनी मार्या, दक्षिण देश जाया बङ्गला मार्या, श्रीमोहन खाँडो प्रकाश्या, तबै राजा मलय बम्बकी महारानी भएछ भनेर यसरी यो प्रशस्ति गाउने यो गीत हो। तर हामीले देख्दाखेरि चाहिँ यो टेक्स्ट यो कविता जस्तो, गद्य कविता जस्तो देखिन्छ यो, तर गीत हो। तब राजा बडाया मलकी महारानी भएछ। अब यो गाउँदै गाउँदै हिँड्ने क्रममा यो राजा बडाए राजा मलय बम्बले के के गरे त यो विषय यहाँ छ।
अब हामीलाई परीक्षामा सोद्धाखेरि चाहिँ मलय बम्बको प्रशस्तिमा पाइने विशेषताहरू के हुन्, आलङ्कारिक वा काव्यिक विशेषताहरू के कस्ता रहेका छन्, यस्ता खालका कुरा सोध्ने हो। र हामीलाई यही कुरा नै यो के अरे आलङ्कारिक विशेषता नै हामीलाई पढ्न भनेर लगाएको छ। अब हामी यसको विषयमा जाउँ। यहाँ चाहिँ महाराज मलय बम्बले आकाशमा पनि आफ्नो के अरे वीरता फैलाएको, पातालमा पनि वीरता फैलाएको भनेर भनिएको छ। आफ्नो आफ्नो प्रकाशिया भनेको खाँडो प्रकाशा भनेको आफ्नो तरबारको शक्ति, आफ्नो सामर्थ्य आकाशमा पनि देखाए, पातालमा पनि देखाए। जनराजा, त्यो राजा कस्तो? जनराजा, जनताको राजा। जनराजा मलय बम्बले आकाश खाँडो प्रकाश्या, पाताल खाँडो प्रकाश्या। आकाशमा पनि आफ्नो खाँडो तरबार खड्गकोले बल देखाए, पातालमा पनि आफ्नो फैलाए भनेको। प्रथम राजा बडे राजा मलय बम्बले, बडे राजा प्रथम हाम्रा बडा महाराजाले खडा खाँडा चक्र दरबारी उजुलाया, खाँडा चक्र खड्ग चक्रबाट दरबारलाई छक्कै पारिदिए। राजाले त्यस्तो काम गरे कि त्यहाँ दरबारलाई छक्कै पार्ने काम गराए, अथवा उजुलायो भनेको चाहिँ चर्चित बनाउने काम, पहिचान गराउने काम भन्ने अर्थ पनि हुन्छ। अब मनसुर लाया देशैमा हरिद्वार लाया, हरिद्वार पनि यहीँ ल्याइदिए राजा बडाई बम्बले है, देशैमा ल्याइदिए। दोबन्या गाडु आया हाटबाट मनसुर लाया, ती हाटबाट बजारको पनि व्यवस्थापन गरिदिए राजाले भनेर। अनि के भन्छ, अलखन्दा भगीरथी खाँडो प्रकाश्या, राजाले आफ्नो यसरी धार्मिक स्थल बनाएर दरबार ल्याइदिएर दरबारमा छक्कै पारेर राजाले बडो ठुलो गुणकृतिको काम गरे भनेर यो राजाको गुणको विशेषता, राजाको प्रशस्तिको विशेषता यहाँ उल्लेख गरिएको छ। अनि भन्छन् तब राजा मल्लकी महारानी भइछ भइछ भइछ, यसरी भएछ होइन, भइछ भन्ने यस्तो खालको भाषा भइछ। अनि राजा त्यसपछि राजाको बडा महारानी भइछन् भनेर रानीको राजाको स्तुति गायन गरिएको पाइन्छ। लयात्मक भाषामा यसको प्रयोग गरिएको पाइन्छ। र राजाले यो कीर्ति विशेष अथवा तामदान विशेष ल्याएको कुरा र आफ्नो राज्यमा सबै गुणले भरिपूर्ण बनाएको कुरा यो कवितामा उल्लेख गरिएको छ। र अब हामी चाहिँ यो कृति नै हामीले पढ्नुपर्ने भएको कारणले गर्दाखेरि अब एउटै, अब यहाँ चाहिँ मैले तपाईँलाई मात्रै एक्लैलाई मैले अब यो कुरा जानकारी गराएँ भने अर्का मान्छेलाई छुट्छ। त्यसले गर्दा म यो कृतिको स्क्यानिङ कपी तपाईँहरूलाई म अर्को दिन गर्छु, किनकि यो अब हामी चाहिँ कृतिमा अब विशेषता चाहिँ एक्लै अर्कालाई सिकाउँदा भयो, परिचय चाहिँ अब अडियोबाट भिडियोबाट पनि देखाउँदा भयो, तर परिचय चाहिँ अब त्यो कृतिभित्रको टेक्स्टको प्रयोग चाहिँ स्वयं यहीँ गर्नुपर्ने भएकोले तिनवटा अरूमा चाहिँ तपाईँहरूले आफैले पनि भेट्नुहुन्छ, तर प्राचीनकालीन गद्य प्राचीनकालीनमा चाहिँ मैले तपाईँलाई सकेसम्म उपलब्ध भएका सबैलाई मैले यो टेक्स्ट देखाएर यसको व्याख्या गरेर यसको आलङ्कारिकता निकाल्नु पर्ने हुन्छ। जस्तो अब नेपालको अब सामाजिक राजनीतिक पृष्ठभूमि प्राथमिक कालकोमा एउटाले सुनेपछि त्यही कुरा अर्कालाई सुनाउँदाखेरि हुन्छ, तर यहाँ चाहिँ त्यो टेक्स्ट नै देखाउनु पर्ने भएको कारणले गर्दाखेरि मैले यहाँभन्दा धेरै अगाडि चाहिँ बढाउन सक्दिनँ। अर्को दिन तपाईँले दुवैजना भएको बेलामा मैले अगाडि बढाउँछु। र हामीले कुन कुन चाहिँ यसरी, किन यो धेरै अप्ठ्यारो विषय छ, यो अलि बढी अप्ठ्यारो छ। कुन कुनमा त जस्तो अब मलय राजाको प्रशस्ति यो, अनि गगनराजको वृत्तान्त, हरि सुवेदीको अर्जी, बसन्त सिंहको लक्षणसार भनेको चारवटा ग्रन्थ, चारवटा ग्रन्थ पढुन्जेली चाहिँ उपस्थित अब हामी हुँदाखेरि राम्रो हुन्छ मलाई लागेको हो। त्यसैले मैले अहिले यसको संक्षिप्त चर्चा गर्नुपर्ने थियो। यदि त तपाईँको अब तपाईँले भिडियो बनाउनु भएको भएदेखि कमला म्याडमले पनि हेरिहाल्नुहुन्छ, भइहाल्छ। र आजलाई चाहिँ मैले यति नै गर्छु, किनकि मैले जुन सामग्रीहरू यति मैले गराउँछु भनेको थिएँ त्यति भयो र भोलि हामी यसको चारवटा किताबको टेक्स्ट हामी अगाडि राख्छौँ र त्यसपछि हामी पढ्छौँ। त्यसो गर्दा के होला, किनकि यसमा चाहिँ कसैलाई।